जय श्रीमन्नारायण, शुभ सन्ध्या। वैदिक ज्योतिष वास्तु तथा हिलिङ सेन्टर बुढानीलकण्ठ काठमाडौँद्वारा सञ्चालित 3 महिने वैदिक फलित ज्योतिष एडभान्स लेभलको यस कोर्समा सहभागी यहाँहरू सबैलाई म श्री विमल पौडेल हार्दिक स्वागत गर्दछु। हामी हरेक दिन हरेक कक्षामा पहिलो सेगमेन्ट हाम्रो केही छलफल हुने गर्छ, त्यसपछि हामी अभ्यास गर्छौँ, होमवर्क चेक गर्छौँ, अनि त्यसपछि नयाँ विषयवस्तु अध्ययन गर्छौँ। अब आजको विषयवस्तु हरिजीले उठाउनु भएको सवाल छ, पितृदोष महिलालाई लाग्छ कि लाग्दैन भन्ने कुरा। महिलाको पनि पितृ हुन्छ है, पितृ बिना महिलाको जन्म हुन्न, त्यो हुनाले पितृदोष महिलालाई पनि लाग्छ। तर कस्तो महिलालाई कम्ती लाग्छ, कस्तो महिलालाई कम लाग्छ, कसैलाई बढी लाग्छ भन्ने कुरा मात्रै फरक हुन्छ है। यदि कुनै महिलाको कुण्डलीमा, अब पहिला कुरा त पितृदोष हुन पर्यो हैन। अब पितृदोष उनको कुण्डलीमा छ भने मात्रै दोष लाग्ने हो, फेरि छैन भने त्यत्तिकै भयो जतिको सबै महिला पुरुषलाई पितृदोष लाग्ने होइन। पितृदोष हुनको लागि के हुनु पर्यो त भन्दाखेरि कि त नौ भाव खराब हुनु पर्यो, नाइन्थ हाउस है। नाइन्थ हाउस मतलब लग्नदेखि नौ भावमा होइन, त्यहाँ फेरि नौ लेखेको ठाउँ होइन फेरि है, नौ लेखेको त धनुराशि हो, नौ त कसैको अब लग्नै नौ हुनसक्छ, धनु लग्न है। नौ भावमा पाप ग्रह छन्। पाप ग्रह भनेको किन? पाप ग्रह भनेको राहु, शनि, मङ्गल जस्ता पाप ग्रह छन् है। यहाँ सूर्य पाप ग्रह भए पनि यो विषयमा लागु हुन्न है। फेरि सूर्य पनि पाप ग्रह हुन्, सूर्य पनि क्रूर ग्रह हुन्, तर पितृदोषको मामिलामा सूर्यलाई त्यहाँ इन्क्लुड गरिँदैन, किनभने सूर्य आफै पिताको कारक हुन्, पितृको कारक हुन् है।
केतु पनि गरिएन गुरु?
हजुर,
केतु।
केतुले खास फरक पार्दैनन् है। अनि खास गरेर मङ्गल, शनि, राहु है, मङ्गल, शनि, राहु यदि नौ भावमा छन् र तिनीहरू चाहिँ त्यहाँ स्वगृही छैनन्, तिनीहरू स्वगृही छैनन् र तिनीहरू लग्नेश पनि होइनन् भने, स्वगृही होइनन् र लग्नेश पनि होइनन्, त्यहाँ स्वगृही पनि छैनन् र त्यो ग्रह लग्नेश पनि होइन भने त्यो पितृदोष हो। चाहे महिलाको कुण्डलीमा होस् चाहे पुरुषको कुण्डलीमा होस्, त्यो पितृदोष हो। अब कसै कसैको सवाल के आउँछ भने, होइन हाम्रो त बुवा आमा नै जिउँदैछन्, पितृदोष कसरी भयो त अब है? मान्छेहरूको एउटा धारणा के छ भने पितृदोष भन्ने बित्तिकै त्यो श्राद्धतिर सोचिहाल्छ मान्छेले। यो श्राद्धसँग सम्बन्ध छैन यो है। एउटा चाहिँ मान्छेहरूले धारणा के छ भने पितृदोष भन्ने बित्तिकै त्यो श्राद्ध आदि गरेन, काजक्रिया गरेन भने त्यो दोष लाएर त्यो पितृदोष भन्ने त्यति बुझाएको छ। तर हामीले यहाँ ज्योतिषमा पढिरहेको पितृदोष त होइन। यो पितृदोष भनेको उसको जन्मिँदैखेरि त्यसको त्यो जन्म समयको आधारमा कुण्डलीमा आउँछ भने चाहिँ उसको त जन्मिँदाखेरि त बाबा हजुरबा नै जिउँदै हुन्छन् नि होइन। त्यो भनेको उसले चाहिँ काजक्रिया गरो गरेन भन्नेसँग कुनै सम्बन्ध छैन। अहिलेको जुनीको कुनै कुरो होइन त्यो है। पितृदोष जन्मिँदै हुन्छ, जन्मिँदै लिएर आएको हुन्छ। एउटा कुरा त पितृदोष हाम्रो स्पेसल क्लास आउँछ फेरि। यो त अहिले हामी हरिजीले सवाल उठाइहाल्नुभयो अनि हामी चाहिँ समयको सदुपयोग गऱ्यौँ, किनभने सहभागीहरू टाइम लाग्छ होइन।
गुरु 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 गुरु
हजुर,
राम्रा ग्रह निचको भयो भने?
राम्रा ग्रह यस्तो हुन्छ, त्यहाँ शुभ ग्रह निचको होस् उच्चको होस् त्योसँग कुनै उ छैन है, त्यसलाई छोडिदिउँ है। त्यहाँ चाहिँ नि राम्रा ग्रह नराम्रा ग्रहको कुरो भएन। त्यहाँ चाहिँ नि पाप ग्रह यदि त्यहाँ सोग्री छैनन् र लग्ने पनि होइन भने त्यो पितृदोष भयो है। एउटा त्यो छ। अर्को के छ भने त्यसको कुण्डलीमा कुनै पनि कुण्डलीमा सूर्य र चन्द्रमा निचको छन्, कुनै पनि भावमा निचको छन् र तिनीहरूको शत्रु युति अथवा दृष्टि छ भन्यो भने त्यो पितृदोष हुन्छ है। पितृदोष हुनलाई नवम भावमा पाप ग्रह हुनु अथवा कुण्डलीको कुनै पनि भावमा सूर्य अथवा चन्द्रमा नीचको भएर त्यही माथि शत्रु ग्रहको युति अथवा दृष्टि भयो भने त्यो पितृदोष हो। त्यो पितृदोष हो। अब त्यो पितृदोष हो। अब पितृदोषको स्पेसल क्लास त आउँछ, तर अहिले
चन्द्रमा र सूर्य नीचको भए पितृदोष।
चन्द्रमा र सूर्य नीचको भएर त्यहाँ शत्रु ग्रहको दृष्टि अथवा युति त्यति हुन पर्यो है। त्यति भएपछि त्यो पितृदोष भयो है। यो दुईटा कन्डिसन छ अलग अलग। नवम भावमा पाप ग्रह छ, त्यो लग्नेश पनि होइन, स्वगृही पनि छैन भने त्यो पनि पितृदोष हो, आफैमा चाहिँ कम्प्लिट भइहाल्यो। त्यसपछि दोस्रो कन्डिसन भनेको चाहिँ के छ भने, दोस्रो कन्डिसन भनेको चाहिँ सूर्य र चन्द्रमा दुइटै हुनुपर्छ भन्ने छैन, एउटा मात्रै। सूर्य र चन्द्रमा मध्ये कुनै एउटा ग्रह निचको छ र त्यहाँ पाप ग्रहको दृष्टि र युति, पाप ग्रह अथवा त्यसको एन्टी ग्रह, त्यसको दुश्मन ग्रहको युति अथवा दृष्टि छ भने, जस्तो उदाहरणको लागि चन्द्रमा वृश्चिक राशिमा छन् अनि त्यही शनि छन् है।
अथवा चन्द्रमा र बुधको युक्ति भयो।
चन्द्रमा र बुधको युति भएर के भएन, त्यो बुध त शुभ ग्रह हो नि।
अनि चन्द्रमा र बुध त चाहिँ चन्द्रमाले बुधलाई,
चन्द्रमाले बुधलाई मित्र मान्छन्, त्यो समस्या छैन त्यहाँ है।
ए
अब के छ भने साउन्ड आएन भन्नुभएको छ, साउन्ड चाहिँ तपाईँको डिभाइसमा मिलाउनु होला। अरू साउन्ड सुनिराख्नु भएको छ सबैजनाले?
साउन्ड ओके छ सर।
जय श्रीमन नारायण, मेरो त साउन्ड सुनिया छ, राम्रो छ।
ल जय श्रीमन नारायण।
ए मौका बोलिहालेँ।
ल ठिक छ, ल एकदम राम्रो। ल पितृदोषका दुईटा कन्डिसन तपाईँहरूले बुझ्नुभयो। एउटा सूर्य निचको भएर शत्रु ग्रहको युति अथवा दृष्टि, अथवा चन्द्रमा निचको भएर शत्रु ग्रहको दृष्टि अथवा युति, अथवा नवम भावमा पाप ग्रह बसेर त्यो लग्नेश पनि होइन, त्यहाँ स्वगृही पनि छैन भने पितृदोष भयो है। अहिले तपाईँलाई यो अलिकति टेलर दिएको हो कि, किनभने पछि हामी पढ्छौँ पितृदोषको बारेमा व्यापक है। अलिकति टेलर दिएपछि पछि चाहिँ अलि मजा आउँछ कि। अब जिज्ञासा आइहाल्यो, त्यही भएर टेलर दिइहालेँ। अनि अब त्यसपछि महिला र पुरुषको कुरा उठाउनु भएको थियो खास। अब महिलालाई लाग्छ लाग्दैन भन्ने कुरा, अब महिलालाई नै लाग्छ छ भने, दोष छ भने महिलालाई नै लाग्छ है। अब महिलालाई कसैको कुण्डलीमा पहिला पितृदोष हुनु पऱ्यो। पितृदोष छ भने अब त्यो महिलालाई कतिको दोष लाग्छ, कस्तोलाई लाग्दैन, कति लाग्छ भन्ने कुरा हुन्छ त्यसमा होइन। यदि कुनै महिलाले पितृको कुनै केही होइन कुराबाट लाभान्वित भएको छ भने ऊ पनि पितृदोषको भागीदार त्यही हदले हुन्छ है। र उसले चाहिँ नि पितृबाट, पितृ मतलब उसको माइतीतिरको अथवा घरतिरको कतैको पनि उसले चाहिँ नि पैतृक सम्पत्तिबाट उसले लाभ लिएको छ भने र उसको कुण्डलीमा पनि पितृदोष छ भने, पितृदोष छैन भने उसले जति लाभ लियो भने केही फरक परेन है। तर लाभ लिएको छ भने, उसले लाभ लिएको छ भने माइतीतिरबाट पनि सपोर्टहरू लिइरहेको छ होइन भनेदेखि माइतीतिरको पनि उसलाई पितृदोष लाग्छ होइन। अब घरतिरको पनि लिएको छ भने लाग्छ, तर त्यतिकै लाग्दैन, त्यहाँ दोष हुन पर्यो है, लाग्छ, बराबरै लाग्छ है। जसले लिएको छैन त्यसको कुण्डलीमा दोष भए पनि खासै लाग्दैन है, खासै लाग्दैन। र अब बढी मात्रामा केटा मान्छेलाई खास गरेर अधिक इन्टेन्सिटी हाई कसलाई लाग्दै आउँछ? जेठोलाई है, जेठो छोरो बुहारीलाई है, जेठो छोरो बुहारीलाई पहिला लाग्छ। त्यहाँबाट हिसाब किताब मिलेन भने माइलोलाई, त्यसपछि नि हिसाब किताब मिलेन भने त्यहाँ आउँदै जान्छ। त्यसपछि होइन एकजनाले मलाई के भन्नुभएको थियो भन्दाखेरि होइन पितृदोष भने हामीलाई किन त्यो काका छोराहरूको त फेरि राम्रै छ भन्छ कि कसैले होइन।
अब उसको त्यही हिसाब किताब त्यही सिद्धिन्छ। कसैले दुःख पाउनु भनेको पनि है, एकपटक जस्तो के हुन्छ भने अब मानिलिउँ जस्तो कसैलाई कुनै छैन एउटा फ्यामिलीबाट होइन, फ्यामिलीबाट 1000 पाउनु छ भने अब उसको चाहिँ दाइले 1000 दिइहाल्यो भनेदेखि त अनि त्यसै उसको भाइसँग त माग्दैन नि त है। त्यो हिसाब मिलिसक्यो त होइन। नत्र भने फेरि त्यो अर्कोलाई नै हान्छ, ला तैँले दे, अब तेरो दाइले दिएन तैँले दे भने उसलाई नै हान्छ फेरि है। जसरी पनि हिसाब किताब मिल्नु पऱ्यो है। अब यो चाहिँ नि कुरा जस्तो एउटा के भन्थ्यो भने कुनै पनि आध्यात्मिक व्यक्तित्व कुनै ठाउँमा भयो भने उसले चाहिँ नि उसका सारा पितृ तार्छ भन्ने चाहिँ तपाईँहरूले पनि सुन्नुभयो होला होइन। यो कुरा सत्य हो। एकजना सन्यासी भयो भने कसैको खलकबाट एकजना योगी भयो, एकजना सन्यासी भयो भने त्योभन्दा अगाडिका पुरै पुस्ता तरे, क्लियर कट सकियो। त्यही पितृदोष त सानोतिनो कुरो भइहाल्यो, त्यसको लागि सबै उद्धार भइहाल्यो।
उसले सारा त्यागेको छ त अनि त्यो उद्धार भइहाल्यो।
सकियो, अब सबैलाई उद्धार दियो त्यसले।
अनि गुरुदेव यो अकाल मृत्यु भएको घरमा चाहिँ पितृदोष पर्छ भन्ने कुरो छ नि, यो के हो गुरुदेव?
हो, त्यो अकाल मृत्यु भएकोमा पितृदोष हुन्छ र त्यो 3 पुस्तामा देखिने हो कि 3 पुस्ता पछिकोमा है।
हजुर
जस्तो कसैको होइन, जस्तो कोही मान्छे अहिले धर्म परिवर्तन गरेर अर्कै धर्म लाग्यो है भने अब त्यो मान्छेलाई अहिले चाहिँ नि मान्छेले के भन्छ नि, धर्म परिवर्तन गरेर केही भएको छैन के भन्छ, त्यो अहिले कहाँ हुन्छ नि, त्यसको दोष आउने पितृदोषमा आउने हो।
हजुर हजुर हजुर।
उसका मैले अस्ति भने पितृदोष त उसको बाजेको कारणले आउने हो है। उसको नातिको चाहिँ नि कुण्डलीमा नवममा पक्का पक्कै तपाईँले हेर्नुहोस्, जो जो मान्छे चाहिँ नि यहाँ धर्म परिवर्तन गरेका छन् तिनीहरूको चाहिँ नि नातिको कुण्डली हेर्नुहोस्, तिनीहरूको कुण्डली त कहाँ जन्मिँदाखेरि त्यो मान्छे धर्म परिवर्तन गरेको थिएन, जन्मिँदाखेरि जस्तो थियो त्यस्तै उसको छापा आयो है। त्यसको नातिको कुण्डलीको नवम भाव ड्यामेज खतम
त्यसो हुँदाखेरि तपाईँको नातिको पाला भनेपछि अब मेरो बुवाले केही गल्ती गर्नुभयो भने मेरो छोरालाई भेट्ने भयो।
हो। तपाईँको छोरालाई भेट्ने हो,
अब मेरो हजुरबुवाले केही गरेको छ भने मेरो बुवा हजुरबुवाको नाति त म भएँ नि त, मलाई मेरोमा पितृदोष देखिन्छ।
हो हो, तपाईँकोमा पितृदोष देखिन्छ।
अनि यस्तो हुँदाखेरि मेरो बुवाले मात्रै गरेको कुरो मेरो छोरामा देखिने भयो, मेरो उता काकाको छोरामा त देखिँदैन नि मेरो बुवाको कारणले।
काकाको छोरामा देखिएन, आफ्नो आफ्नो पुस्तामा देखियो है।
त्यो अकाल मृत्यु सबै परिवारमै आउँछ।
तर फेरि यस्तो हुन्छ, जस्तो मानिलिउँ तपाईँको बुवाबाट लाभ उनीहरूले लिएको छ है, सम्पत्ति खाएको छ भने लाग्छ है। कसै कसैको के हुन्छ भने कसै कसैको त ठुला बाउले पनि त्यो अरूहरूलाई चाहिँ पढाइदियो हुर्काइदियो हुन्छ है, त्यस्ताको लाग्छ, उसले खाएको छ लाग्छ, खासी त लागिहाल्यो है। त्यही भएर के भन्थ्यो भन्दाखेरि यो संसारमा दुनियाँ बैमान भए पनि रक्सी बैमान हुन्न भन्थ्यो कि एउटाले, किनभने त खासी लाग्छ त्यो तुरुन्तै।
हजुर।
तर
यो रमाइलो कुरो आयो, यसले पनि काम गर्ने भयो, भोलि कसैलाई नि दिनलाई पाइने भयो क्या यस्ता शब्दहरूले नि।
हो, वास्तवमा लाग्न चाहिँ जे खाने लाग्छ, तर त्यसले तुरुन्तै देखाइदिन्छ कि
हजुर।
है, लाग्ने त देखाने लाग्छ।
हजुर।
त्यही भएर पहिला पहिला मान्छेहरूले छोरी चेली कहाँ गएर खाना उनीहरूलाई दोष लाग्छ भन्थ्यो नि होइन, त्यो उनले जानेर गरे हो, दोष लाग्छ भनेर होइन, कि फलफुल लिएर जान्थे, केही लिएर जान्थे होइन, दक्षिणा दिन्थे होइन, दोष लाग्छ लाग्छ। त्यो लाग्ने होइन ठ्याक्कै रक्सी हो, छिटो लागिहाल्ने होइन, किनभने रक्सी भनेको त राहु हो, तुरुन्तै लागिहाल्छ नि एक्सिडेन्टली।
खाने बित्तिकै लाग्यो।
अर्को त हिसाब किताब गर्नु पऱ्यो त ठिक बेठिक सबै कुरा, त्यो त बेठिकको कन्फर्म तुरुन्तै लागिहाल्छ नि त्यो त
राहु त गुरुदेव शनि भन्दा पनि चाँडो लाग्दो रहेछ नि त।
लाग्छ। राहु त धेरै फास्ट हो।
गुरु,
हजुर,
हजुरबा खुरापाती रहेछ अरे, खराब रहेछ अरे, पितृदोष आयो। हजुरबाका 5वटा नाति भने सबै नातिमा देखिन्छ कि कुनै कसैमा देखिने हो?
मैले अघि नै भने नि, जेठो नातिमा आयो कि त्यो उसको जेठोको जेठोमा पहिलो चाहिँ नि दोष जेठोको जेठोमा आउँछ। त्यो कति महत्त्व गर्छन् ख्याल गर्नु, नातिको मुख हेरेर मर्ने भनेर कुरेर बस्छन् होइन, कुरो बुझ्नुभयो नि, त्यसै होइन नि त, नातिको मुख हेरेर बस्ने मर्ने भनेर बसिरहेको हुन्छन्। त्यो किन भन्दाखेरि आफूले गरेको दोषहरूको चाहिँ नि कुनै न कुनै भागीदार यहाँ छोडेर जानु पऱ्यो, त्यसले कमसेकम चाहिँ सल्टाइदिन्छ भन्ने कुरा हो कि। त्यो भनेको चाहिँ नि ह्यान्डओभर गरे हो कि ड्युटी। अनि त्यहाँबाट जेठोको जेठो, अनि त्यसबाट नि पार लागेन, हिसाब किताब मिल्दैन, अनि त्यस माइलोमा, अनि त्यसपछि फेरि अर्को फेरि माइलो छोरोको छोरामा त्यसरी त्यसरी जान्छ, पुस्तान्तरण हुँदै जान्छ, हिसाब किताब नमिलिन्जेल।
ओके
सर म एउटा क्वेसन राख्छु ल।
हजुर हुन्छ।
अब कसै कसैको घरमा यस्तो पनि देखिन्छ क्या, हजुरबाको मृत्यु र होइन त्यो घरमा जन्मेको नातिको जन्मदिन होइन, मृत्युको दिन र जन्मदिन एउटै हुन्छ क्या, परेको हुन्छ क्या।
हो
त्यस्तोमा चाहिँ के हो त सर यो?
हो, त्यही हो, हजुरबा नै हो त्यो।
हजुरबा नै हो। होइन, दिन एउटै पर्छ भन्नाले अब कति।
त्यसरी जन्मिनु। सुन्नु, अब यहाँ ज्योतिषमा के छ भने एउटै चाहिँ नि नक्षत्रमा होइन, एउटै नक्षत्रमा जन्मियो भने त्यो ठुलो दोष लाग्छ है।
हजुर हजुर, हजुरबा र नातिको एउटै नक्षत्र भयो भने दोष लाग्छ।
अनि एउटा हजुरबा नातिको होइन, त्यो परिवारभित्रको एउटै नक्षत्रमा अर्को चाहिँ सन्तान एउटै अर्को एउटै सेम नक्षत्रमा अर्को जन्मिनु दोष लाग्छ है।
हजुर,
गुरुदेव, त्यो जम्लिया चाहिँ एउटै नक्षत्रमा जन्मिन्छन् कि जन्मिँदैन?
र एउटै नक्षत्रमा जन्मियो भने त्यो दोष होला कि, ठुलो दोष लाग्छ त्यसको बारेमा हामी
होइन, जम्लियाको पनि दुईटा नक्षत्र पनि हुन सक्छ एकै मिनटको डिफ्रेन्टमा।
होइन, सक्दैन त्यो जुम्ल्याएको अलग कुरा हो है, जुम्ल्याएको विषय अलग छ।
जुम्ला भए पनि त सर कोही त आधी घन्टा एक घन्टा पछिको हुन्छ नि त, त्यो हुँदा त नक्षत्र फरक पनि पर्न सक्छ नि।
अनि कसै कसैको फेरिन सक्छ, कसैको फेरिन नफेरिन सक्छ, तर अहिले हामी फोकस चाहिँ हामी पितृदोषमै गरौँ। कसैको घरमा कोही अकालमा मर्यो होइन, उसको सही तरिकाबाट चाहिँ उसको दाह संस्कार लगायतको क्रियाकलाप गरिएन भनेदेखि लाग्ने दोष चाहिँ नि भनेको अब उसको चाहिँ नि के अरे त्यसको त्यो पितृदोष आउँछ, उसको नातिमै आउँछ है। हजुरबाले गरेको गलत काम पनि उसको नातिमै आउँछ है, नाति जिम्मेदार हुन्छ है, नातिलाई त्यो दोष लागेर आउँछ है। महिलाको हकमा चाहिँ त्यो महिलाले कति चाहिँ सम्पत्ति चाहिँ तिनीहरूको पुर्खौली सम्पत्ति खाए त्यसको आधारमा चाहिँ त्यसको महिलालाई पनि दोष लाग्छ है, र केटा मान्छेलाई पनि।
हाम्रो तपाईँको नातिनीकै उसमा चाहिँ के देखिया छ भने बुध, शुक्र र राहु देखिया छ के नौ भावमा।
अनि कुन राशिमा छ?
राशि वृश्चिक राशिमा छ, खुरापाती राशिमा।
ए खुरापाती राशिमा। अनि कुन कुन ग्रह? शुक्र,
बुध, शुक्र र राहु।
ए बुध शुक्र राहु, दुईटा शुभ ग्रह थिए, एउटा राहु आएर मिसिए। अब बेसी मङ्गल कहाँ छन्? मङ्गल
मङ्गल चाहिँ भनेको कहाँ छन् भने नि मङ्गल छैटौँ भावमा छन्।
ए मङ्गल छैटौँ भावमा छन् भनेपछि त
1 2 3 4, चौथो दृष्टि पर्यो नि त यहाँ त।
हो दृष्टि त पर्यो, तर चाहिँ त्यो प्लेसमेन्ट पनि राम्रो भएन। त्यो चाहिँ त्यो पनि पितृदोष हो है। सूर्यको अवस्था के छ, चन्द्रमाको अवस्था के छ,
सूर्यको अवस्था चन्द्रमा पञ्चममा छन् होइन,
कुन राशिमा छन्?
कर्कट राशिमा।
चन्द्रमा कर्कट राशिमा, ठिक छन् ल। अनि 11औँ भावमा कुन ग्रह छ?
11औं भावमा भनेको ग्रहै छैनन्, खाली छ।
ए चन्द्रमालाई दृष्टि कुनै ग्रहको छ कि छैन?
चन्द्रमालाई दृष्टि भनेको केतु तेस्रोमा, बृहस्पति दोस्रो भावमा छन्। त्योदेखि यताको त सिधै त्रिकोण चन्द्रमा र तपाईँको यो उसमा चाहिँ त्रिकोणमा पर्यो के यो नवम भाव।
केतु? ए चन्द्रमाको चाहिँ सम्बन्ध चाहिँ नि राहुसँग त्यहाँ त्रिकोण सम्बन्ध पर्यो। अब सूर्य कहाँ छन्?
सूर्य त आठौँ भावमा,
अष्टम भावमा मीन राशिमा।
मीन राशिमा सूर्य र शनि छन्।
हो यो त अनि यो त डेन्जर परिहाल्यो नि। यो पितृदोष हो पक्का
त्यही त यो नातिनीकोमा परेको छ। अब यो तपाईँको कन्डिसन हेर्दा अब मेरो छोरीहरूको हो, मेरो बुवा हजुरबुवा हुनुभयो होइन।
हो।
अब हामीले देखेर चाहिँ हामीलाई ठगेका छन् फेरि अरूले, हामीलाई हजुरबाउको सम्पत्ति एउटा टुक्रो पनि दिएका छैनन् अहिलेसम्म
हो अब त्यहाँ चाहिँ नि हजुर
कसैले पनि।
सम्पत्ति तपाईँहरूलाई दिएका छैनन्, अब त्यहाँ चाहिँ त्यो दोष देखियो। यसको बारे हामी यो गहिरो गहिरो गरी हामी जुन पितृदोषकै चाहिँ क्लास आउँछ नि, त्यसमा चाहिँ नि हाम्रो यसको चाहिँ छलफल अध्ययन हुन्छ। आज हाम्रो यो छोटो चाहिँ नि हो यो पितृदोषको। ल पदमजीले हात उठाउनु भएको छ, के छ?
हजुर, मैले के सोध्न खोजेँ भने नि, जस्तो बाउ छोराको एउटै नक्षत्रमा जन्म भयो भने त्यो नि पितृदोष भयो?
त्यो पितृदोष होइन, त्यो दोष हो। त्यो पितृदोष भने होइन, त्यो चाहिँ दोष लाग्छ है, त्यो नक्षत्र दोष हो, नक्षत्र दोष
आउनै छ कि
त्यो नक्षत्र दोष हो।
नक्षत्र दोष हो।
हजुर हजुर, यी दोषका बारेमा हामी पछि डिटेल अध्ययन गर्छौँ। अहिले हामी चाहिँ यो सरस्वती हामी एउटा छलफल अहिले गरिसकेपछि पछि अध्ययन गर्दा अलि इजी हुन्छ भनेर मात्रै हो है। ल अब
गुरु, एउटा छोटो क्वेसन थियो।
हजुर ल भन्नुहोस्।
0 देखि 10 अंश बल भयो भने चञ्चल, 10 देखि 11 देखि 20 स्थिर, 20 21 देखि 30 को केही कुरै उठेन, त्यसको थोरै बताइदिनु हुन्थ्यो कि?
ए त्यो अझै स्थिर हो कि अझै चाहिँ स्टेबल खालको। जस्तो के हुन्छ भने यसलाई चाहिँ उदाहरण दिँदाखेरि तपाईँको 0 देखि 10 सम्मको बढी चञ्चल हुन्छ हैन, स्थानान्तरण धेरै हुन्छ, मन पनि बढी परिवर्तित हुन्छ, कुरो उठ्यो भने मनमा कुरो राख्नै नसक्ने कुरा लगाइहाल्ने खालको हुन्छ है। भनेदेखि त्यो 11 देखि 20 कोले चाहिँ कमसेकम आधा कुरो चाहिँ नि लुकाउन सक्ने हुन्छ है, र अलिकता चाहिँ नि धैर्य खालको हुन्छ। भनेदेखि त्यो जुन 21 देखि 30 छ त्यो मान्छे चाहिँ एकदमै कुरो लुकाउन सक्ने, एकदमै थिर हुन सक्ने, एकदमै धैर्य हुन्छ।
झन् स्थिर हो यो 21 देखि 30 डिग्रीसम्मको।
हजुर हजुर हो,
अझै स्थिर, बढी स्थिर
हो, अझै थिर र एकदमै एकदमै कडा हुन्छ क्या। एकदमै कडा हुन्छ। ल अब हामी आजको छलफललाई यति नै गर्छौँ है।